घरि खाता लगा हुन्छ घरि।
पहिला खाता लाएर दिएर त खुलाउँछ त केक लास्टमा नि।
ल बिस्तारै गर्नु न।
अब यहाँ साइडमा बस्नु।
जाडो त देखेँ धवला जस्तो सिरेको जस्तो ल्याएको छ।
अघि नै लगाएको।
नमस्ते छ्याजालो सबैजनालाई। आज मैले छोरीको बर्थडेको दिनमा पिज्जा बनाउन लागेको छु, होममेड पिज्जा। त्यसको लागि मैले रोटी तयार पार्न लगाइराखेको छु, रोटी पकाउँदैछु मैले। बनाउनको लागि रोटी रेडी भयो। ल मैले बनाउन लागेको पिज्जा रेडी बनाउँदैछु। यो चाहिँ रेडी भइसक्यो।
बस्यो कि अमेरिकामा जुलाईमा 2023मा युएस डलरमा बिके रहेछ कि हाउस।
सुकुटी र आलु, पोर्कको मासु,
अहिले एउटै
अचार,
यस्तो पनि हाल्ने।
मोमो। ल मेरो दाइ भाउजू आउनुभयो छोरीको बर्थडेमा। मेरो भाउजूले के अरे भान्जीको लागि केक बनाएर ल्याउनु भएको,
त्यो खिच्यो भने त ठाउँ हुन्छ। हाम्रो गाउँलाई पनि यसो खिचेर अहिले गरिदियो भने राम्रो हुन्छ। कसैले खिच्दैन
दाइ भाउजूले ल्याउनु भएको भान्जीको लागि केक जैले लिएर आउनु भएको।
हो नि त, किन हाँसेको?
आज छोरीको बर्थडेको दिनमा यसरी सजाएको छ।
त्यो पाक्दैन, उस लाग्छ, अफ गरिदिनु त्यो।
Happy birthday to Luna.
फुल
Happy birthday to you. ल फु बेटा ब्लो
है।
कहाँ केक खुवाइदियो? ए त्यो केक त पेला त रहेछ।
ताजा हो कि?
ल
ल मेरो छोरी पुनम गुरुङको आज बर्थडे।
हाँस्छस् पेन्छ दिदी, त्यो काट्दैछ त।
खमकुमारी पुनम भन्न हो।
पुनम भन्ने त्यो त राक्षसको नाम पो हो त।
के अरे
ल
पेपर
छोरी भने भइहाल्छ, नामै किन भन्नु पर्यो।
ल मेरो छोरी पुनम गुरुङको बर्थडे आज।
ल बस्नु साइडमा।
ल बाबा आमा फोटो खिच्ने, ल केक खुवाइदिने।
मैले पछाडि कति मजाले म ट्याक्क गरेर आउँदा
ल
भयो कि होला, लगाइसक्यो भने।
त्यो चम्चा ल्याएको थियो कि कता लगायो
प्लेट थियो त अघि,
ल
कता लगायो राख्ने।
प्लेट र हो त्यो चुटेर आएर त्यही खुवाइदिनु।
यो ताजा रहेछ मान्छे।
नभन।
मामा यता यता म रेडी। ल भयो ल।
कान्छाराको
ल माइजूलाई खुवाइदिन्छु म।
अब यो होइन, भयो भयो भयो।
आइ पहिला कहाँ बर्थडे उस गरे छैन, कहाँको खुलाइदिने हो पहिला उस गर के, उल्टो भयो त्यसरी त।
खुवाइदिन्छु, लौ न। मामालाई ल।
पहिला लगाइदिएर हो कि पुनम, खाता लागेन अनि।
सानो मात्रै
ल लगाइदिनु।
ल पुनम ह्याप्पी बर्थडे।
Thank you माइजू।
ल
ल पुनम ह्याप्पी बर्थडे, निरोगी हुने, स्वस्थ हुनु, अब
Thank you मामा। Thank you मामा। हजुर
यो मामाको
छिट्टो छिट्टो बेबी आउनु पऱ्यो अब।
हजुर हजुर हुन्छ।
ल
पख्नु है। ल उभिएर बसेर
ल
म खिच्छु फोटो, यसमा हेर्नु है फोटो चाहिँ।
उभिएर कस्तो आउँछ?
जुठो हुन्छ नि।
अँ हो त्यो खुलाइदिनु हो त्यो छेउको।
अर्को चम्चाले तान्नु न।
ए
त्यो अलि धेरै धेरै गर्नु त मामा, यस्तो गर्नु पख्नु।
के क्यामेराम्यान त रेडी हुनुपर्छ नि जतिखेर नि।
अन्त खुलाइसक्यो, अब खुलाइदिएन।
यतिको ले ल खिच ल।
ल भइहाल्यो।
भयो।
अँ भयो।
ल हामी बसेर खिच्छु है, अब कसो आउँछ ल।
बसेर खोलिदिन्छु मैले।
अहिले उभिएको थियो, अहिले बसेर
अघि नै लगाएर उद्घाटन गरिसक्यो।
ल हाम्रो ज्वाइँले बल्ल अब केक खुलाउन लागिराख्नु भएको छ।
कस्तो साको यहाँ म
भएन।
ल भयो, ठिकै छ, ठिकै।
पहिला खाता लगाइदिनु होला नि बाबु।
यहाँ त
ल है।
खाता लाउनु कि खोइ आन्टीले घरि खाता लगा हुन्छ घरि।
पहिला खाता लाएर दिएर त खुलाउँछ त केक लास्टमा अनि।
ल बिस्तारै गर्नु न।
अब यहाँ साइडमा बस्नु।
जाडो त देखेँ धवल जस्तो छ, छिरेको जस्तो ल्याएको छ।
अघि नै लगाएको। मेरो मुखमा
खोइ अब म त चलाइहालेँ।
लाछेन लाछेन।
Okay ready. अब अलिक क्लोज खिच्छु। किन मधुर
तेर्सो पनि लयो दादा, ङै खिच्ने।
खरानी जस्तो आउने यसो आउँदाखेरि। Okay ready. त्यो त भन्नु पऱ्यो नि।
राम्रो भन्नुहोस् भनेर नि।
पुरानो क्यामेरा भन्नु।
Okay ready ready.
ल आन्टी
अब अलिकति
ल हाम्रो दिदीले खाना तयार पारिसक्नु भयो त।
Okay ready. बाबुको हात त अलिकता
नजिक ल्याउनु।
हो त्यसो गर्नु हो, त्यसरी बरु राम्रो रहेछ।
कस्तो देखेको कि देख्यो कि अलि त्यो बिग्रेर बसिरहेको छ। Okay ready. ले
ल है, अब कान्छी आउँदैछ पुनमलाई विस गर्नको लागि।
यो पनि यस्तै हाम्रो यो साली पनि त्यस्तै खालको छ। रेडी भन्छ आँखा चिम गरेर सुता सुता भइसकेको गयो। रिस उठ्दो।
Happy birthday to you.
एउटा मात्रै आएको छ राम्रो हेर्नु त सुरुको।
पुरा हुने।
अरू सबै यस्तो सुतेको नि म त डिलिट गरिदिएछु।
हजुरले मलाई यो खुवाइदिनु, म हजुरलाई यो खुवाइदिन्छु।
यो खुलाइदिउँ होइन?
यति हो ल।
सानो मात्रै खुलाइदिएँ।
सब सुतेको मात्रै आएको छ, के गर्ने तपाईँ? ल हेर ल हेर, रेडी भनिरहेको छु।
अब मम्मी र आन्टी यहाँ
कान्छीलाई खिचिदिनु न फोटो।
कान्छीलाई ल मेरो खिचिदिउँ।
मम्मी र आन्टी। मम्मी आन्टी मामा माइजू बस्नु, उसले खिचिदिन्छ कि फोटो।
कान्छीको सिङ्गल
बस न कि।
एउटा सिङ्गल।
ल है, ल हेर आँखा यता रेडी भन्दाखेरि आँखा हेर्नु पऱ्यो नि त। Okay ready ready. ल अब सुत्छ फेरि अब एकछिनपछि। Okay ready, one more.
Happy birthday Punam.
Happy birthday
Happy birthday छोरी।
Thank you aunty. Thank you mummy. Thank you मामा.
निरोगी हुने।
मामाले भन्नु न आशीर्वाद।
Happy birthday. अघि नै आशीर्वाद दिइसक्यो, निरोगी हुने, स्वास्थ्य हुनु, अब छिटो छिटो अब बेबी ल्याउनु पर्यो, बेबी पाउनु पर्यो भनिन्छ मैले त। त्यही हो, स्वास्थ्य हुनु पर्यो, त्यही हो। अब धेरै आयु पर्व ल्याउनु पर्यो, स्वास्थ्य हुनु पर्यो।
मम्मी अझै साग चाहिने भयो।
साग ल्याइदिएँ? ए यहाँ आलु तरकारी बढेर आएको छ नि, उसको के हो?
पनिर ल्याउनु न।
यहीँ फलेको साग हो यो।
होइन, यो त घरको किनेको सबै मिक्स हो।
किनेर
सबै उखालेर ल्याइदिएको।
मैले भात खाइसकेँ।
त्यो अलिक सानो
फेरि अलिक पछि खानुहुन्थ्यो नि।
कुनै यो भर्नु सानो गरेर
धेरै हुन्छ त्यो।
32 वर्ष पछाडि रहेछ। अबेला
झन्डै हातमा कस्तो बच्चाहरू चाहिँ सानो चाहिँ
खै।
फ्रुट चाहिँ धेरै खानु।
स्ट्यान्डमा चाहिँ
ल कान्छा भिडियो हेर्दै हामी चाहिँ भात खाएको।
तिमीहरूले पनि यो देख्यो भने झिके गुरु गुरु हेर्दै पाएको
हजुर, यही हो कि।
यो त माउन्टेन ओभर हाउस त उसमा छ नि, गिलफोर्डमा सेल लाछेन होला यो त।
लाग्छ।
लाछ।
हजुर।
तिमीहरू गएको कहाँ र अस्ति?
यसमा चाहिँ यो दुईवटा कलर रहेछ माइजू।
कान्छालाई लिएर गएको
यो कलर रहेछ नि, यो कलरले त
गिलफोर्ड गिलफोर्ड।
गिलफोर्ड गएको नि। त्यो बराबरीको दोकान छै छैन त्यो उसको जस्तो
आयो।
130कोलाई उस भन्नुभयो। मैले फेरि यो कलर
पहिला यो टाटो नै मलुवामा है।
पहिला हामीले टाटनको कम्मल ल्याउँथ्यो, पुनम त्यो दोकान छैन?
फाना मोमोमै छ। के छैन अरू?
सानो सानो कम्मलहरू त्यो टी सर्टहरू किनेको थियो पहिला।
अनि चाहियो कि चाहिएन त फेरि?
चाहिँदैन के सोधेको हो, सही छैन भनेर।
छन त छ नि।
सरी के त्यहाँ त छैन होला त्यो दोकान त। अस्ति नै बाउरामा सुई हाल्नु जाँदा थिएन, भएर मन लाग्यो त मर्मत गरेछ भन्दै थियो। पहिल्यै हो, अहिले त थुप्रै भयो। अहिले त हाम्रो आस्थामा 14 पाउन्ड हालेर किनेर लगाएको। ल मऱ्यो खुट्टा त भर्खरै। ए टिका भन्नेले अनि उता लगाएर गएछ अहिले त्यो बुढीलाई चाइनामै नानी।
टिका चाइना नै हो।
मलाई त थाहा छैन, त्यो त अर्कै केटी हो मैले भनेको त। त्यो टिका भन्ने त होइन, त्यो त माथि गाउँमा चाहिँ खालि त्यस्तै के खेतीपाती गर्ने, त्यसको सासूले भिडियो यसो त्यहाँ मोबाइलहरू पनि चलाउन नआउने त्यस्तो के गाउँमा त त्यस्तो
त्यही गाउँकै ठिक छ त्यसलाई त, सहरमा।
छाता ओढेर आएको छ।
कुन ठाउँ अरे? चाइनाको रे हो?
हजुर।
अहिले चु बाहिर बेला गएर त भाइ थिएमा।
अँ चुरो त मै भयो दिनहरू कारण खाइ तिनीहरू बाटीमै क्यु खाइ पहिला पनि
चाइनामा नि यहाँको त्यो नेपालीहरूले छाता ओढ्दै हिँड्दो रहेछ त घाममा।
खोइ बोल्दैछु कोही क्या थिएन म हिँडेर चारको पनि कारै। ल्याउले मैले लगाइदिन्छु भो, सुकाइदिन्छु कि यो नि घुमाउने हो र किन चाहिएर आजको आजै
त्यो घुमायो भने हुन्छ।
चाहिने कपडा घुमाइसक्यो फेरि।
अझ रेस्ट पनि वासिङ मेसिनलाई रेस्ट पनि दिनुपर्छ।
ए
धेरै नै तातो भयो पो त।
ए घरि
अहिले अहिले चाहिँ चिसो भयो अरे, अहिले चाहिँ चिसो भयो अरे, अहिले फेरि तातो
लगाएको लाउ न त।
अहिले धेरै नै तातो भयो।
हिटर लगाएर होला नि, हिटर लाग्छ।
नाना गोठाउनु।
अहिले चाहिँ चिसो भयो भने चाहिँ मैले ज्याकेट लाएर बस्छु।
हो भन्नु के एङ्गललाई पनि नाइट ड्युटी।
हो र।
हो कति छुट्टी न्याउँदै सधैँ।
छुट्टी छ भन्थ्यो त जान्थ्यो।
त्यत्रो छुट्टी मैले त्यो छुट्टी त कसले पाउँछ?
हामीलाई छुट्टी
फ्रीमा बस्न
फेरि एउटा यो खायो भने फेरि टेस्टलेस हुन्छ नि फेरि।
त्यति ड्युटी गरेर घर
ए
के गरेको हो भनेको क्या?
टिका लगाएर
स्याउदाना त त्यो स्याउदाना।
भइ भइराख्यो केरा सेरा अहिले त्यसो
ए हजुरले राख्यो भन्दा पनि कति कति हामी धेरै
त्यो सुन्तला उस्तला अस्ति ल्याएको सुन्तला नेपाली बजारबाट ल्याएको हेर कस्तो थिएन नि। ए मेरो फोन यता नि मैले।
ल हामीले चाहिँ कविता दिदीको भ्लग हेरेर अनि कविता दिदीको भ्लग हेरेर बस्दै खाँदै फ्रुट खाँदै हो। कविता दिदीको भ्लग हेरेर हामी यसरी फ्रुट खाँदैछौँ। दिदी उता फोनमा बोल्नुहुन्छ भाइज्यूसँग।
भात खान दिएन पहिला बाबुलाई। अँ अँ
खेल्ने ठाउँ पो रहेछ।
अँ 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 घर छ त त्यही त हो भन्छ, बिस्तारै गर्ने हो नि त। अँ।
बादल पनि ल्याएछ है।
कुन इयरदेखि स्टार्ट गर्यो?
2017देखिको छ।
17 है? ए 17देखि कति?
ल दिदी दाई भाउजू छोरी ज्वाइँ सबैजना केक खाँदै हुनुहुन्छ बर्थडेको।
भनेको 10 हुन्थ्यो।
10 हुन्थ्यो।
है?
डाटा लस भयो।
सम्राटको भ्लग हो कि कसको?
कुन ड्रोन
अहिले चाहिँ म्याभिक
सम्राटको भ्लग हेर्दै
मेरो पनि त्यही हो क्या।
दुईटा क्यामेरा छ।
आज सबैको भ्लग हेर्दै हेर्दै खाँदै यस्तै छ।
आफ्नै एसेम्बल
यहाँ काठमाडौँको दाईहरूसँग मिलेर एउटा ड्रोन बनाएको छु कि अलुला भन्ने छ उनीहरूको चाहिँ।
अनि गोप्रो हाल्ने?
उनीहरू चाहिँ सबै मेरो लागि सबै बनाइदिइराख्नुहुन्छ।
अनि एफपिभीमा त्यसको चाहिँ कति कति our flight?
एफपिभीको चाहिँ ब्याट्री हेरी हेरी हुन्छ दाइ। 6S छ अहिले, 6S चाहिँ त्यसै 8 मिनट जति हुन्छ।
8 मिनट?
ओन्ली 8 मिनट नयाँ ब्याट्री 8 मिनट, त्यसपछि बिस्तारै घट्दै घट्दै जान्छ ब्याट्रीहरू 5 मिनट जति।
है। भनेपछि त उडायो अनि है एकछिन भने त्योभन्दा लामो हुँदैन?
उडायो हजुर, लामो नि हुन्छ, तर ब्याट्री जोड्न पर्यो त्यहाँ चाहिँ।
त्योभन्दा लामो ए, अलि हेभी भयो।
मल्टिपल ब्याट्री।
8 मिनट मात्रै त लास्ट थोरै भयो त।
होइन, एकदम क्विक।
आधी घन्टा मात्रै हुन्छ।
तिमीले अनि डिजिआईको उडाएको छौ?
डिजिआई पनि उडाएको छु साथीहरूको।
मसँग मैले किनेँ होइन, 2 वर्ष अगाडि किनेँ, अनबक्स धरि गरेको नि।
आधी घन्टा थाल्छ भने
मैले लिएर आउँछु भनेर सोचिरहेको थिएँ, फेरि अनि अँ, एबाटा
एबाटा। राम्रो छ एबाटा पनि।
दादा
गाडी त गाह्रै छ।
डरासी के हाल्छ डरासी अब।
त्यो अलिक डर।
म नै डराएपछि
पनि रेडिङ कता हो गिमकोट पाउन त पाउँथ्यो होला त्यो, अनि उतै गाउँ जानै सक्दैन।
मेरो छुट्टीमा
दुईटा भिदाई आयो।
टोटो हाने जान्छ।
नमस्ते, thank you बाबु।
रियल म्याड्रिड र
गरायो।
वा, रियल म्याड्रिड 2 हानेछ।
के हो त्यो?
बनाएको पिज्जा रेडी भयो, होममेड पिज्जा।
भाइ।
ल सबैजनाले पिज्जा पार्टी है, पिज्जा पार्टी रे।
मलाई भयो कसको यो मोमो कान्छाको हो?
यो मान्छे तँलाई सबै।
होइन, तँलाई ल्याइदिएको रे कि
होइन, बाउले त खान्न।
म खान्न भने खान मलाई खाऊ खान मोमो
मात्रै खान्छ।
यता सार्नु, यता सारिदिनु न त।
मोमो खानु पर्छ नि। ओ त्यो मकै खान्छ।
मकै त खान्छ नि, जसले पनि खान्छ, मकै दिने हो। किन त अगाडि खान्छ नि, हेर्छ। मकै त खान्न होला कान्छाले। खान भने मोमो खाऊ, ठुलो है मोमो खाऊ।
मार्विन मङ्की होइन, त्यही भएर।
न त।
ए मै ठिक छ, तातो तातो चिया।
भाइ खाने।
पहिलो चम्चा।
खाने ल भाइ भाइ, यसको पेट ठुलो हुन्छ।
खाइसक्यो।
हामी त धेरै खाएर बसिरहेको
भात खान्छ फेरि, भात त मैले पकाउने हो, भोलि काम होइन।
काम हो नि।
अनि भात पकाउनु नि।
पकाउँदिनँ भयो।
हाम्रो भाइलाई पकाउनु परेन अहिले।
ए
के ल्याइदिउँ?
ए नपकाइरहन्छ मन।
अलिकति
मोमो खाऊ, मोमो ल्याइदिन्छु।
कसलाई?
अब बस।
अनि त्यो फेरि उसको घर पनि जानु छ कुमारहरूको घर।
भयो।
अब चिया लिएर आउँछु म त। अब पिज्जा खायो, अब मकै र चिया खाने फेरि।
यसो मिचेको त मेरो त खुर्सानी पो लगाइरहेको छ हातमा त छैन।
चटनीको खुर्सानी लगाएर।
लास्टमा पिज्जा तानेको थिएँ, त्यही भएर।
ए।
मार्विनको फल्ट हो सबै यो। मार्विनको गल्ती हो नि यो सबै।
हाम्रो भाइको स्वर उसमा हुने भए त झन् कति राम्रो सुन्थ्यो। कुन बेला त झन् स्वर अलि सुत्न लाग्थ्यो त्यहाँ कि कता गीत गाउने बेलामा कि एकछिन। तर कति राम्रो आउँछ नि गीत।
बोल्नुहुन्न कि म त अरूसँग गयो भने त्यो चर्को हुन्छ नि, चर्को म्युजिक लगाइदिन्छ, बोल्नु पऱ्यो। ए के छ कसो
जान्छौँ।
आमा, कति फोटो नि भयो।
कसरी हो?
बर्थडे केकहरू आधा आधा खाएको कति राम्रो आछ।
ल अब हामी
आइसको उस हेर्दै आज त कतिजनाको हेऱ्यो, कान्छाको हेऱ्यो, कविता दिदीको हेऱ्यो, आइसको।
यो हिँड्दै हिँड्दै कहाँ पुग्ने रहेछ र हो यो?
मुक्तिनाथ।
ए हो, यो हिँडेर जाने चाहिँ योबाट हो।
हामी त गएको छैन, तर भिडियो हेर्दा हेर्दा।
सबै घोडाबाट गएको देखाउँछ र।
हिँड्न नसक्नेहरू घोडाको सुविधा नै रहेछ भनौँ न।
ए।
हिँड्न नसक्नेहरू
गाह्रो भयो।
मोटो बोल्नु सतारे।
फेरि त्यो हाइटमा भएको भएर सुई सुई हिँड्न नि गाह्रो हुन्छ होला कि है।
लेक लाग्ने के के हुन्छ के अरे।
हिजो सरप्राइज हाने लेतेमा, आज दर्शन गर्ने, भोलि फर्किन्छ। ओके।
आफ्नो ससुराली।
हाम्रो त बहिनी पनि फ्ल्याट भएर चढ्दै कि झर्दै। यहाँनिर चाहिँ महसुस हुन्छ है मोटाएछु भनेर है।
हेर्दा चाहिँ सिम्पलै देख्ने तर गाह्रो।
अदुवा लसुन लिएर आउनुपर्छ है, ख्याल गर्नुहोस् है। हाई लाग्ने केस यहाँ छ भने अदुवा लसुन चपाइदिइहाल्नुपर्छ। म त चारचोटि भयो होइन, त्यही भएर हाई लाग्दैन मलाई, त्यो चाहिँ थाहा छ। तर हाई लाग्नेहरू चाहिँ गोजीमा अदुवा र लसुन चाहिँ बोकेर आउनुपर्छ।
तेरो त बाबुहरू अस्ति उहाँ के अरे मनाङ जाँदा अनि के अरे उता लाङटाङ जाने।
ल मुक्तिनाथ दर्शन गर्छौँ, त्यसपछि धुम्बाताल। तपाईँलाई म अहिले स्याउबारी पनि लैजान्छु होइन, सब देखाउँछु आज। प्र्याङ्कहरू के गिफ्टहरू दिएर रुनी त्यस्तो हुन्छ है। अनि देख्यो मेरो सब बुढाबुढी फ्यान हुनुहुन्छ, केटाकेटी चिन्दैन मलाई।
पानी खानु फेरि धेरै कति।
ल भाउजू ल।
तिमीहरूको भोलि काम अब छिटो छिटो भाँडा धुनु पऱ्यो, सबै रेडी हुनु पऱ्यो। चाहिन्छ नि आज त दिदी?
आज खाना खुवाइछ, तिला चाहिन्छ आज।
पूर्ण खानु नानी।
मेरो भाइ बुहारी 100 वर्ष आए पुरानो होस्, धान।
मेरो दादा भाउजू दुईटा भन्दै अब जान लाउनु भयो, रात नै पर्यो।
रमाइलो भयो एकछिन भने होइन। लु लाएँ है, गएँ है।
ल ल त बाई बाई। मेरो दाइ भाउजू कान्छो भन्दै अब जान लाग्यो। ठुलो भन्दै त गइसकेछ क्या हो। ए उता आउँदै रहेछ बाबु। ल अब दाइ भाउजू कान्छो भन्दै अब जान लाग्नु छ। छु कति जाडो भएको। ल ल बाई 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 भाउजू। जानुभएको बर्थडे नि सकियो, सबैजना गइसक्नुभयो। अब गुड नाइट भन्ने बेला आयो, त्यसैले सबैजनालाई गुड नाइट एभ्रिवान भन्दै भिडियो अन्त गर्न चाहन्छु। नमस्ते, बाई बाई, गुड नाइट।